स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड र अफरको एनालाइसिस गर्नेछौँ। सर्वप्रथम चाहिँ हामी भूगोल इनर्जीको एनालाइसिस गर्नेछौँ। रिसेन्टली टाइममा हेर्ने हो भने यो स्टकले चाहिँ यो लङ टाइमको चाहिँ ट्रेन्ड लाइनको ब्रेकआउट गरेको छ र 500 को यो जोनभन्दा माथि नै सस्टेन भएर चाहिँ यो स्टकको प्राइस चाहिँ रेन्जभित्र रहेको छ। अहिलेको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 500 को यो जोन नै यो स्टकका लागि सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 560 को लेभल चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा रहेको छ भने 620 को लेभल चाहिँ यो स्टकका लागि अर्को रेजिस्टेन्सको रूपमा रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 497 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ। तर यदि प्राइस चाहिँ यो 497 को जोनभन्दा मुनितिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकबाट एक्जिट गर्नुपर्ने हुन्छ। साथै यसमा नयाँ बाइङ गर्न चाहने हो भने पनि प्राइस चाहिँ अहिले रहेकै जोन अर्थात् 530 को यो जोनतिरै पनि यो स्टकलाई बाइङ गर्न सकिनेछ। र यसको नेक्स्ट टार्गेटको कुरा गर्ने हो भने 620 को लेभलमा चाहिँ पहिलो टार्गेट रहनेछ भने 653 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ अपर तामाकोशी हाइड्रो पावर लिमिटेड। यो स्टकमा हेर्छौँ भने प्राइसले चाहिँ रिसेन्टली यो रेन्जको ब्रेकआउट गरेको छ भने प्राइस चाहिँ अहिले 224 को यो जोनभन्दा माथि सस्टेन भइरहेको छ र तत्कालको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको जोनहरूको कुरा गर्ने हो भने 208 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 225 को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ माइनर सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 248 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 261 को लेभलतिर चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकमा अहिले बाइङ गरिसक्नु भएको छ र यसमा चाहिँ सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने यो स्टकको प्राइस फेरि पनि यो 248 को जोनतिर पुग्दै गर्दा यो जोनतिर चाहिँ यो स्टकमा प्रोफिट बुकिङका लागि पनि हेर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने तत्कालका लागि चाहिँ यो स्टकमा बाइङ सेटअप छैन। यदि आउँदो दिनहरूमा चाहिँ यो स्टक सपोर्टतिर आउँछ र राम्रो प्राइस एक्सन बनाउँछ भने त्यस्तो अवस्थामा मात्रै यो स्टकलाई चाहिँ नयाँ बाइङ गर्न सकिनेछ। हवस् त, स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर मात्रै ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।